प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार जनविश्वास गुमाउँदै गएको निष्कर्षसहित सरकारका विभिन्न निर्णय र कार्यशैलीको आलोचना गरेको छ। सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता देवराज चालिसेले विदेश नीति, सुकुम्बासी व्यवस्थापन, मल तथा एलपीजी ग्यासको आपूर्ति, निजी क्षेत्रप्रतिको व्यवहार र अर्थतन्त्रका विषयमा सरकार असफल भएको आरोप लगाएका हुन्। वास्तविक भूमिहीनलाई न्याय दिलाउन, सार्वजनिक जग्गाको संरक्षण गर्दै दीर्घकालीन समाधान खोज्न सरकारलाई आग्रह गरेका उनले पर्याप्त प्रमाण बिनै व्यावसायिक प्रतिष्ठानमा छापा मार्ने, सार्वजनिक रूपमा आरोप लगाउने र मन्त्रीबाटै धम्कीपूर्ण अभिव्यक्ति आउने प्रवृत्तिले लगानीको वातावरण बिग्रिएको, स्वदेशी तथा विदेशी लगानी निरुत्साहित भएको तथा अर्थतन्त्रमा नकारात्मक असर परेको दावी गरेका छन्।
राजधानी खरिद प्रकरणमा सरकारको पारदर्शिता र नियतमाथि गम्भीर प्रश्न उठेको छ। सुशासन र भ्रष्टाचारको विरुद्धको नारा लिएर आएको सरकार आज भ्रष्टाचारमा चुर्लुम्मै डुबेको प्रमाणहरू दिन प्रतिदिन देखा पर्न थालेको छ। देशको सार्वभौम पहिचान र राष्ट्रिय सुरक्षासँग जोडिएको गम्भीर प्रश्न हो राजधानी विषय। अब हाम्रो माग के हो भने सरकारका हरेक निर्णय पारदर्शी हुनुपर्छ, प्रतिस्पर्धी र कानुन सम्मत हुनुपर्छ यस्ता कुराहरूमा खरिद प्रक्रियाहरू। अब हाम्रो सार्वजनिक जानकारीमा आएअनुसार राजधानी छपाईको प्रति राजधानी एउटा कम्पनीको प्रस्तावित मूल्य 8.61 अमेरिकी डलर थियो, कम मूल्यवाला। बढी मूल्यवालाको 9.93 अमेरिकी डलर छ। एउटा जर्मन कम्पनी, एउटा फ्रेन्च कम्पनी, कम्पिटेन्ट कम्पनीहरू। कम मूल्यको प्रस्ताव विवादमा पर्यो, पारियो र खरिद प्रक्रियामै प्रश्न उठ्यो।
त्यस्तै प्रवक्ता चालिसेले राष्ट्रहितसँग सम्बन्धित विषयमा सरकार प्रमुखले संसदमा जिम्मेवार र परिपक्व अभिव्यक्ति दिनुपर्ने बताउँदै प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिको आलोचना गरेका छन्। विदेशमा दूत वा प्रतिनिधि पठाउने प्रक्रियामा आवश्यक प्रोटोकल, पारदर्शिता र जवाफदेहिताको अभाव रहेको तथा एलपीजी ग्यासको आपूर्ति व्यवस्थापन प्रभावकारी बनाउन नसक्दा सर्वसाधारणले शास्ति खेप्नु परेको उनको भनाइ छ। त्यस्तै सुनसरीको देवानगञ्ज स्थित कप्तानगञ्जको घटनामा सरकारले संयमता गुमाएको र जिम्मेवारी निर्वाह गर्न नसकेको आरोप पनि कांग्रेसले लगाएको छ। मधेसमा देखिएको तनाव समाधानका लागि राज्य संयन्त्र परिचालन गर्नुको सट्टा प्रधानमन्त्रीका स्वकीय सचिव र निजी सहयोगीलाई वार्ताका लागि पठाइनु उदेक लाग्दो भएको चालिसेले बताएका छन्। साथै कांग्रेसले राहदानी छपाई ठेक्का प्रकरणबारे पनि सरकारसँग प्रष्ट जवाफ माग गरेको छ। कम मूल्य प्रस्ताव गर्ने कम्पनीलाई विवादमा पारेर ठेक्का रद्द गर्ने प्रयास भएको सार्वजनिक भएको भन्दै सत्य तथ्य बाहिर ल्याउन सरकारसँग माग गरिएको हो। राहदानी खरिद राष्ट्रिय सुरक्षा र सार्वभौम पहिचानसँग जोडिएको संवेदनशील विषय भएकाले सबै निर्णय पारदर्शी, प्रतिस्पर्धी र कानुनसम्मत हुनुपर्ने कांग्रेसको भनाइ छ। त्यस्तै गत वर्षको भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका हिंसात्मक घटनामा मानवाधिकार आयोगले सिफारिस गरेका व्यक्तिमाथि थप छानबिन र कारबाही नभएको भन्दै कांग्रेसले असन्तुष्टि जनाएको छ।
अहिले हामी सरकारको अस्थिरता चाहँदैनौँ। सरकार सुशासन, पारदर्शिता र उत्तरदायित्वको आधारमा बलियो र स्थिर होस् भन्ने चाहना राख्नु हाम्रो कमजोरी चाहिँ होइन। हामी कुनै पनि दलको वा सरकारको आन्तरिक मामलामा टिप्पणी पनि गर्न चाहँदैनौँ, तर सरकारका गतिविधिले समग्र लोकतान्त्रिक प्रणाली, संवैधानिक मूल्य र नागरिक अधिकारमाथि प्रश्न उठेको बेलामा हामी मौन रहन पनि सक्दैनौँ। यही उत्तरदायित्व भाव, यही जिम्मेदारीलाई बोध गर्दै नेपाली कांग्रेसले सरकारको कार्यशैली, निर्णय प्रक्रिया र सुशासनप्रति सरकारका कमजोरीलाई सच्याउन हामी आवश्यक ठानेका छौँ। र विशेष गरेर प्रतिनिधि सभाले हालै पारित गरेको नियमावलीदेखि लिएर जेनजी आन्दोलनपछिका घटनाक्रमदेखि लिएर सुनसरीको घटनासम्म
सरकारको नीति, निर्णय प्रक्रिया, सुशासन, सुरक्षा, अर्थतन्त्र र सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित विषयमा एकैपटक सरकारमाथि प्रश्न उठाएको कांग्रेसले ती विषयमा सरकारबाट प्रष्ट जवाफ र प्रभावकारी सुधारको समेत माग र अपेक्षा राखेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।